Welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। एनपिएल सिजन 2 को आजको म्याच रहेको छ चितवन भर्सेस लुम्बिनी लायन्सको। लुम्बिनी लायन्स यो टुर्नामेन्टमा आफ्नो पहिलो म्याच खेल्दैछ भने चितवनले पहिलो गेममा कर्णालीलाई 4 विकेटले हराएको थियो। 5 बल बाँकी हुँदा नै रवि भोपाराले उत्कृष्ट man of the match performance गरेका थिए। ब्याटिङ र बलिङ वाइज दुवै कुरामा कन्ट्रिब्युट गरेका थिए र लुम्बिनीसँग आज दोस्रो म्याच खेल्दैछ। लुम्बिनी यो टुर्नामेन्टको आज पहिलो म्याच खेल्दैछ र लुम्बिनीको कुरा गरौँ भने लास्ट सिजन लुम्बिनीको लागि निकै खराब रहेको थियो। कुनै पनि खेल कन्भिन्सिङ राम्रो खेलेको थिएन, सिवाय एक खेल र त्यो एक खेल लुम्बिनीको चितवनसँग रहेको थियो। लास्ट सिजनमा लुम्बिनीले एक खेल मात्र जितेको थियो र त्यो खेल चितवनसँग रहेको थियो। हेड टु हेडमा लुम्बिनी अगाडि छ। आज के लुम्बिनीले आफ्नो पहिलो खेलमा जित निकाल्न सक्छ चितवनसँग र चितवन र लुम्बिनीको खेलको बारेमा विशेष कुराकानी गर्नेछौँ आजको यो भिडियोमा। हेड टु हेड लगायत टिम कम्बिनेसन के हुन सक्छ, कसरी पिक की खेलाडीहरू को को हुन सक्छन् लगायतका विषयमा हामी आज कुराकानी गर्नेछौँ। यहाँहरू सबैलाई हाम्रो च्यानल क्रिकेट सञ्जीवमा हार्दिक स्वागत छ र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ यहाँहरू सबैलाई थाहा छँदैछ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले च्याप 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 हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। Welcome everyone. बढाउँ लास्ट सिजनको म्याचको बारेमा कुरा गरौँ लुम्बिनी र चितवनको। लुम्बिनीले 167 रन बनाएको थियो र चितवनले उक्त टार्गेट चेज गर्न सकेको थिएन। 168 रनको टार्गेट 134 रनमा नै अल आउट भएको थियो। लुम्बिनीको तर्फबाट कप्तान रोहित पौडेलले निकै उत्कृष्ट पर्फर्मेन्स गरेका थिए। 80 रन बनाएका थिए 57 बलमा र विकेट पनि लिएका थिए, 4 विकेट पनि लिएका थिए र हेड टु हेडमा लुम्बिनी अगाडि छ। लुम्बिनीले लास्ट सिजन एक मात्र खेल जितेको थियो र त्यो चितवनसँग रहेको थियो। र अब कुरा गरौँ लुम्बिनीको टिम कस्तो हुन्छ, कस्तो टिम खेलाउँछ भन्ने बारेमा कुरा गरौँ। लुम्बिनी आज पहिलो गेम खेल्दैछ टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा फ्लड लाइटमा यो खेलमा। र प्लेइङ 11 वाइज कुरा गरौँ भने तपाईँहरू लुम्बिनीको स्क्वाड देख्न सक्नुहुन्छ स्क्रिनमा पनि। लुम्बिनीको स्क्वाड लास्ट इयरभन्दा यो इयर केही राम्रो भएको छ। ड्यासी सर्टलाई ल्याएको छ, गुलाब नायबलाई ल्याएको छ। इन्टरनेसनल खेलाडी वाइज हामीले हेऱ्यौँ भने नेपाली खेलाडीहरूमा पनि केही खेलाडीहरू नयाँ खेलाडीहरू पर्चेस गरेको छ यो सिजन हामीले हेऱ्यौँ भने। तर it's okay squad. In paper हेऱ्यौँ भने चितवनको स्क्वाड धेरै राम्रो देखिन्छ लुम्बिनीभन्दा। Head to person to person हामीले मार्क गऱ्यौँ भने। र लुम्बिनीको प्लेइङ 11 वाइज कुरा गऱ्यौँ भने पक्कै पनि ड्यासी सर्ट र जेजे स्मिथले ओपनिङ गर्नेछन्। रोहित पौडेल नम्बर 3मा, Sandeep Jora, it will be exciting series for him. जुन हिसाबले सन्दीप जोरा लास्ट एनपिएल सिजनबाट यो एनपिएल सिजनमा केही नेसनल टिममा पनि मौका पाएका छन्, जुन हिसाबले उनी ग्रो हुँदै गएका छन्, उनको लागि यो सिजन निकै ठुलो सिजन छ। त्यसपछि नम्बर 5मा दिलीप नाथ, नम्बर 6मा गुलाब नायब, 7मा I guess Lumbini batting heavy side खेल्न खोज्छ होला यो म्याचमा, किनभने लास्ट सिजन पनि उसको ब्याटिङ त्यति राम्रो भएको थिएन। बलिङ अप्सन उनीहरूसँग अरू अप्सनहरू पनि छ। गुलाब नायबले बलिङ गर्न सक्छन्, रोहित पौडेलले नै बलिङ गर्न सक्छन्, ड्यासी सर्टले पऱ्यो भने पनि स्पिन बलिङ गर्न सक्छन्। त्यो हिसाबले हेर्ने बेलामा I suppose Lumbini will go with batting friendly अथवा ब्याटिङ हेभी साइड। त्यो हिसाबले हेर्दा नम्बर 7मा सुमित महर्जन र त्यसपछि 8, 9, 10, 11मा कुरा गरौँ भने Tilak Raj Bhandari as a leg spin option, Shesh Malla as off break option, Rubin Trumpman निकै राम्रा बलर हुन् फास्ट बलिङ वाइज, एसोसिएट क्रिकेटमा उनको ठुलो नाम छ भन्नुपर्छ। र त्यसै गरी नम्बर 11मा मिडियम पेस बलिङ दुर्गेश गुप्ता। सायद यो प्लेइङ 11, यो राउन्डको प्लेइङ 11 लिएर खेल्छ होला। र टिम वाइज कम्पेयर गरौँ भने लुम्बिनीको टिम लास्ट सिजनभन्दा केही राम्रो छ, तर लास्ट सिजनभन्दा यो सिजन सबै टिमले धेरै राम्रा खेलाडीहरू ल्याएका छन् विदेशबाट हामीले कुराकानी गऱ्यौँ भने। सो इन the paper दुईवटा टिम कम्पेयर गऱ्यौँ भने चितवन र लुम्बिनीलाई कम्पेयर गऱ्यौँ भने चितवनको टिम लुक हेभी अथवा चितवनको टिम लुक राम्रो र चितवनको टिममा सेटल खेलाडीहरू पनि छन्। चितवनको टिम हामीले फर्स्ट म्याचमै कुरा गऱ्यौँ भने डेभिड मिलान एड भएका छन्। दुईजना नेपाली ब्याट्सम्यान देव खनाल र अर्जुन खनाललाई यो सिजनमा चितवनले लिएको छ। र त्यो बाहेक पहिला सिजनकै सोहेल तनवीर होला, रवि भोपारा होला, जुन हिसाबको पर्फर्मेन्स उनीहरूले लास्ट सिजन गरेका थिए यो सिजन पनि कन्टिन्यू गरिरहेका छन्। रवि भोपारा फर्स्ट म्याचमा नै म्यान अफ the match भयो र सोहेल तनवीरले पनि निकै राम्रो बलिङ गरेर त्यो बाहेक यो सिजनको अर्को hiring Saif Zaib, last season most valuable player थिए, सुदूरपश्चिमबाट खेलेका थिए, 200 भन्दा माथिको रन बनाएका थिए, 12 भन्दा बढी विकेट लिएका थिए। सो लास्ट सिजन र यो सिजन कम्पेयर गरौँ भने वा यो दुईवटा टिम कम्पेयर गरौँ भने चितवन र लुम्बिनीको टिम कम्पेयर गरौँ भने चितवनको team look more settled, more strong. तर म्याच हो के जे पनि भन्न सकिन्छ। हिजोको म्याचमा सुदूरपश्चिमले हारेको खेल जितेको थियो भन्नुपर्छ, जुन हिसाबले कमब्याक गरेर खेल जितेको थियो। So in the 20 over format जे पनि हुनसक्छ, तर टिम वाइज हामी कम्पेयर गऱ्यौँ भने चितवनको टिम राम्रो छ। र चितवनको बारेमा अझै बढी कुरा गरौँ भने लास्ट म्याच चितवनले जितेको थियो।
कर्णालीसँग, तर चितवनले यो खेलमा केही कुरा भने इम्प्रुभ गर्न पक्कै पनि चाहन्छ। त्योभन्दा पहिला कुरा गरौँ की प्लेयर फर लुम्बिनी। लुम्बिनीको ब्याटिङ लाइनअपको हामीले कुरा गरिसकेका छौँ। की प्लेयर लुम्बिनीको बारेमा कुरा गरौँ भने अथवा प्लेयर टु वाच आउट फरको बारेमा कुरा गरौँ भने लुम्बिनीको हामीले दुर्गेश गुप्ता र सन्दीप जोरा लिएका छौँ। Sandeep Jora specially he is knocking the door for Nepal cricket team as well. स्क्वाडमा कहिले पर्छन्, कहिले प्लेइङ इलेभेनमा पनि पर्छन्, तर रेगुलर रूपमा परिरहेका छैनन्। र जुन हिसाबको ब्याटिङ क्यापासिटी रहेको छ सन्दीप जोरामा, त्यो अब उनले प्रस्फुटन गर्ने बेला भएको छ र NPL is a perfect platform for him. Durgesh Gupta exciting prospect for Nepali cricket going forward. So यी दुईजना खेलाडी चाहिँ player to watch out for लिएका छौँ। र चितवन टिमको बारेमा कुराकानी गरौँ भने अलमोस्ट पर्फेक्ट म्याच नै खेलेको थियो। फर्स्ट म्याच कर्णालीलाई हराएको थियो। Rabi Bopara man of the match भएका थिए। सबै खेलाडीहरूले कन्ट्रिब्युट गरेका थिए भन्नुपर्छ। तर यो खेलमा आउँदाखेरि चितवनले इम्प्रुभ गर्न चाहने कुरा भनेको Nepali fast bowling. I think Kamal Singh र रिजन ढकाल दुवैजनाको पर्फर्मेन्स निकै नराम्रो भएको थियो। दुवैजनाले धेरै रन कन्सिड गरेका थिए। कमल सिंह ऐरीले 4 ओभरमा 35 रन कन्सिड गरेका थिए, रिजन ढकालले 3 ओभरमा 36 रन कन्सिड गरेका थिए। त्यो हिसाबले हेर्ने बेलामा दो उनीसँग बलिङ डेप्थ थियो। सोहेल तनवीरले राम्रो बलिङ गरे, रवि भोपालले राम्रो बलिङ गरे र खेल जित्न सफल भयो। तर त्यो पार्ट नेपाली फास्ट बलिङ डिपार्टमेन्टको पार्टलाई इम्प्रुभ गर्न चाहन्छ पक्कै पनि गोइङ फरवर्ड। र कम्पेरिजन वाइज हामीले टिम हेऱ्यौँ भने चितवनको टिम लुक स्ट्रङ र यो टुर्नामेन्ट वाइज नै हामीले कुरा गऱ्यौँ भने इन the paper हामीले हेऱ्यौँ भने दुई तिनवटा टिम चाहिँ आउटस्ट्यान्डिङ रहेका छन्। वान सुदूरपश्चिम रोयल, जुन हिसाबको क्रिकेट सुदूरपश्चिमले हिजोको म्याचमा खेलेको छ र पेपरमा उसको टिम हेऱ्यो भने पनि starting from Chris Lynn, Dipendra Singh Airee, they have a very wonderful team. सबै कुरा कभर छ, बलिङ ब्याटिङ, बलिङको केसमा भेरिएसनको पार्ट पनि होला, ब्याटिङ डेप्थको कुराहरू पनि होला। र चितवन पनि हामीले हेऱ्यौँ भने चितवनको टिम पनि लुक्स सेटल टिम देखिन्छ। फरेन फास्ट बलर पनि रहेका छन्, ओपनिङ ब्याट्सम्यान पनि राम्रा छन् दुवै टिमका भन्नुपर्छ। सो त्यो हिसाबले हामीले हेऱ्यौँ भने यो दुईवटा टिम पेपरमा looks like they will make to the top four for sure. र सेम विथ चितवन हामीले कुरा गऱ्यौँ भने चितवनको टिम पनि पेपरमा निकै राम्रो छ र पर्फर्मेन्स वाइज पनि फर्स्ट म्याचमा निकै राम्रो पर्फर्मेन्स पनि गरेको छ, कर्णाली याक्सलाई हराएको छ। र we hope आजको म्याचको प्रिडिक्सन वाइज हामी कुरा गऱ्यौँ भने चितवन र लुम्बिनी जुन आफ्नो पहिलो म्याच खेल्दैछ नेपालका कप्तान रोहित पौडेलको कप्तानीमा, प्रिडिक्सन वाइज गऱ्यौँ भने हाम्रो प्रिडिक्सन वाइज हामीले काउन्ट पनि गर्दैछौँ एनपिएलको 32 म्याचमा कतिवटा मिल्छ भनेर। अहिलेसम्म 4वटा म्याचको कुरा गऱ्यौँ भने 3टा मिलेको छ, एउटा रङ भएको छ। यो पाँचौँ म्याच रहेको छ र यो पाँचौँ म्याचमा our prediction is Chitwan Rhinos to win the match. Let's see खेलमा के हुन्छ, तर हामीलाई लागिरहेको छ चितवनले जुन हिसाबको पर्फर्मेन्स फर्स्ट म्याचमा गरेको छ र जुन हिसाबको टिम रहेको छ अन the paper हामी हेऱ्यौँ भने दुवै हिसाबले स्ट्रङ रहेको छ। त्यो हिसाबले we predict our prediction is Chitwan to win the match. र लुम्बिनीलाई यो पटक पनि त्यति सजिलो भने हुने छैन, but you never know in T20 format. So this is our prediction. र यो पिचमा टस जितेर के गर्नुपर्छ भन्ने बारेमा कुरा गरौँ। I think second इनिङमा धेरै टिमहरूले जब आफ्टरनुन गेम रहेको छ, 4 बजे स्टार्ट हुने गेममा, इभिनिङ गेममा भनौँ, त्यो बेलामा धेरै टिमहरूले चेज गर्न खोज्दैछन्, किनभने काठमाडौँमा यो समयमा हिउँ धेरै पर्ने गर्छ। हिजो अलिक कम ड्यू थियो भनेर कमेन्टेटरले भनिरहेका थिए, तर स्पेसल्ली ड्यू फ्याक्टरले ठुलो मात्रामा असर गर्न सक्छ। अब सेकेन्डमा बलिङ गर्न त्यति सहिलो हुँदैन बल ग्रिप गर्नको लागि स्पिनरलाई। र सबै टिम हामीले हेऱ्यौँ भने टिममा spin friendly heavy spin heavy साइडहरू रहेका छन्, धेरै स्पिनरहरू रहेका छन्। त्यो हिसाबले पनि धेरै टिमहरूले फर्स्टमा ब्याटिङ होइन फर्स्टमा बलिङ गर्न खोज्नेछन्, सेकेन्डमा ब्याटिङ गर्न खोज्नेछन्। तर सेकेन्डमा ब्याटिङ गर्दा पनि खेल जितिन्छ भन्ने हुँदैन। हिजो हामी काठमाडौँकै खेल कुरा गऱ्यौँ भने सेकेन्डमा ब्याटिङ गरेको थियो, तर काठमाडौँले खेल हारेको थियो। You have to play a better cricket on that day. तर पनि team will prefer doing toss जितेर चाहिँ पहिला बलिङ गर्ने ट्रेन्ड हामी यो ट्यु ग्राउन्डमा धेरै देख्न सक्छौँ। So this much for today's video. तपाईँहरूले हाम्रो च्यानललाई माया मान्नुभएको छ, माया मान्दै जानुहोला। नेपाली क्रिकेट र एनपिएल सम्बन्धी सम्पूर्ण अपडेट लिएर pre match, post match analysis लगायत विभिन्न भिडियोहरू लिएर हामी हाम्रो च्यानलमा रेगुलर रूपमा आउने गर्छौँ। सो हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। भोलि फेरि हामी यो म्याचको पोस्ट म्याच एनालाइसिस लिएर आउनेछौँ। हामी हेर्नेछौँ हाम्रो प्रेडिक्सन मिल्छ कि मिल्दैन, लगायत गेम पनि हेरेर त्यसको एनालाइसिस लिएर आउनेछौँ। त्यो बेलासम्म बिदा दिनुहोला। Bye, thanks for watching, see you all in next video. र सब्सक्राइब नगर्नुभएको साथीहरूले झ्याप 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 हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। बाई।